दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म बालिका पोखरेल। हामी यहाँहरूमाझ प्री मनसुन सक्रिय भएसँगै आज र भोलि देशैभरको मौसम बदलिएर धेरै ठाउँमा ठूलो वर्षा र हावाहुरीको जोखिम रहेकाले आवश्यक सतर्कता अपनाउन आग्रह गरिएको खबरका साथ उपस्थित भएका छौँ। आज र भोलि देशका विभिन्न भागमा ठूलो वर्षा, हावाहुरी तथा चट्याङको उच्च जोखिम देखिएको भन्दै मौसमविदहरूले सर्वसाधारणलाई सतर्क रहन आग्रह गरेका छन्। विशेष गरी प्री मनसुन सक्रिय बन्दै गएको अवस्थामा पश्चिमबाट प्रवेश गर्ने मौसम प्रणालीका कारण मौसम अस्थिर हुने देखिएको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसोपछि कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा मध्यमदेखि भारी वर्षा तथा उच्च भूभागमा हिमपातको सम्भावना रहेको छ। यी क्षेत्रमा वर्षासँगै मेघगर्जन, चट्याङ र असिनापात समेत हुन सक्ने भएकाले स्थानीय बासिन्दालाई विशेष सावधानी अपनाउन आग्रह गरिएको छ। साथै दाङ, नेपालगञ्ज र लुम्बिनी प्रदेशका तराई भूभागमा तीव्र गतिमा हुरी चल्ने अनुमान गरिएको छ, जसले दैनिक जनजीवन प्रभावित पार्न सक्ने देखिन्छ। महाशाखाले भोलि कोशी प्रदेश अन्तर्गतका विराटनगर, धनकुटा र धरान आसपासका क्षेत्रमा अत्याधिक वेगको हावाहुरी चल्ने चेतावनी दिएको छ। ती क्षेत्रमा प्रति घण्टा 100 देखि 119 किलोमिटरसम्मको गतिमा हुरी चल्न सक्ने आकलन गरिएको छ, जसले रुख ढल्ने, घरका छाना उडाउने तथा विद्युत तथा सञ्चार सेवा अवरुद्ध पार्ने जोखिम उच्च बनाएको छ। जलवायु विज्ञ उज्जवल उपाध्यायका अनुसार पश्चिमी न्यूनचापीय प्रणाली आज दिउँसोपछि नेपाल प्रवेश गर्ने सम्भावना रहेको छ। यस प्रणालीको प्रभावले दार्चुला, डडेलधुरा, हुम्ला लगायतका उच्च पहाडी तथा हिमाली क्षेत्रमा मध्यम वर्षासँगै हिमपात हुन सक्नेछ। यस्तै मौसम क्रमशः मध्य तथा पूर्वी क्षेत्रमा सर्दै जाँदा अन्य स्थानहरूमा पनि वर्षाको प्रभाव देखिने अनुमान गरिएको छ। तराई क्षेत्रमा पनि स्थानीय वायुमण्डलीय गतिविधि सक्रिय हुने देखिएको छ। बारा र रौतहट क्षेत्रमा साँझतिर हल्कादेखि मध्यम वर्षा हुन सक्ने सम्भावना छ भने धनगढी, उत्तर चितवन, तनहुँ र गोर्खा आसपासका क्षेत्रमा साँझ पख वर्षा केन्द्रित भई केही समय मध्यम वर्षा हुने प्रक्षेपण गरिएको छ। काठमाडौँ उपत्यकामा पनि आज साँझ हल्कादेखि मध्यम वर्षा हुने र राति पनि केही समय पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। यसले तापक्रममा केही गिरावट ल्याउने भए पनि चट्याङ र हुरीका कारण जोखिम भने रहिरहनेछ। रातिदेखि भोलि बिहानसम्म कर्णाली प्रदेशको तल्लो भूभाग तथा लुम्बिनी प्रदेशको माथिल्लो क्षेत्रमा लगातार 4-5 घण्टासम्म वर्षा हुन सक्ने अनुमान गरिएको छ। सुर्खेत, सल्यान र ढोरपाटन आसपासका क्षेत्रमा अपेक्षाकृत बढी पानी पर्ने भएकाले नदी तथा खोलाहरूको सतह बढ्न सक्ने र साना पहिरो तथा भूक्षयको जोखिम रहने देखिएको छ। यसैगरी कपिलवस्तु र रूपन्देही आसपासका क्षेत्रमा पनि 2-4 घण्टा भारी वर्षा हुन सक्ने सम्भावना व्यक्त गरिएको छ। भोलि बिहानसम्म वर्षा प्रणाली पूर्वतर्फ सर्दै जाने र त्यसको प्रभाव इलाम, धनकुटा, धरान र माथिल्लो झापा क्षेत्रमा देखिने अनुमान गरिएको छ, जहाँ छोटो समयमै ठूलो पानी पर्ने सम्भावना रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हावाहुरी, वर्षा र चट्याङका कारण हुन सक्ने सम्भावित क्षतिबाट जोगिन सर्वसाधारणलाई सचेत रहन अपील गरेको छ। प्राधिकरणले अनावश्यक यात्रा नगर्न, हावाहुरी चल्दा सुरक्षित स्थानमा बस्न, सवारी साधन सञ्चालन नगर्न तथा घर बाहिर रहेका कमजोर संरचनाबाट टाढा रहन आग्रह गरेको छ। यसैगरी विद्युत तार, पोल तथा कमजोर संरचनामा क्षति पुग्न सक्ने भएकाले जोखिमयुक्त स्थानमा नबस्न र विद्युतीय उपकरण सावधानीपूर्वक प्रयोग गर्न समेत सुझाव दिइएको छ। किसानहरूलाई बाली जोगाउन र पशु चौपायालाई सुरक्षित स्थानमा राख्न विशेष ध्यान दिन भनिएको छ। हाल कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा रातिदेखि नै हल्का वर्षा भइरहेको छ। धेरै ठाउँमा मेघगर्जन, चट्याङ र असिना सहित वर्षा तथा हिमपातको सम्भावना कायमै रहेको महाशाखाले जनाएको छ। प्री मनसुनको यस अवधिमा दिउँसोपछि मौसम एक्कासी बदलिने र हावाहुरी चल्ने सम्भावना रहने भएकाले देशभरका सर्वसाधारणलाई आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले पुनः आग्रह गरेका छन्। हामी मौसम सम्बन्धी थप खबरका अपडेट सहित पुनः उपस्थित हुने नै छौँ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।